अब अहिले चालु अवस्थामा यो साझेदारीमा 30-70 कार्यक्रममा भरतपुर महानगरपालिका र बागमती प्रदेशबाट काम द्रुत गतिमा सञ्चालन भइरहेको छ। पौष मसान्तसम्म कन्ट्र्याक्टरले सम्पन्न गर्ने कुरामा अगाडि बढिसक्यो, सायद त्यही समयमा हस्तान्तरण हुन्छ होला। र अहिलेको 83-84 को बजेटमा चाहिँ सङ्घीय प्रदेश अथवा सङ्घीय सरकारसँग त्यसको चेयरको बारे चेयरको बजेट पहिला थिएन, इस्टिमेट थिएन र फ्लड लाइटको लागि चाहिँ हामी कार्यपालिकामा निर्णय गरेर सम्बन्धित बागमती प्रदेश र सङ्घीय सरकारमा त्यो बजेटलाई सुनिश्चित गर्नका लागि हामी जाँदैछौँ। सायद अब त्यो बजेट व्यवस्थापन भयो भने र यो काम सम्पन्न भइसकेपछि त्यसको कार्यविधि सञ्चालन कार्यविधि गरिसकेपछि सूचना निकालेर यथाशीघ्र हामीले क्रिकेट रङ्गशाला, गौतम बुद्ध क्रिकेट रङ्गशालालाई एउटा आइपिएल खेल खेलाउने कुरालाई पनि अगाडि बढाउने कुरा भएको छ। अब यो सम्पन्न गरौँ र हामी स्थानीय तहबाट कति गर्न सकिन्छ, अब 30-70 को त बजेट हामीले व्यवस्थापन गर्नुपर्छ, त्यो हिसाबलाई अगाडि बढिरहेको अवस्था छ। अहिले क्रिकेट रङ्गशालाको हामी सबैले देखिरहेको विषय छ। यो अहिले द्रुत गतिमा यो निर्माण कार्य कन्ट्र्याक्टरले गरिरहेको अवस्था छ।
अर्को वर्ष एनपिएल भन्न खोज्नु होला नि।
अर्को वर्ष अब हाम्रो त करिब करिब समय सकिन्छ होला, त्यसको कार्यविधि सञ्चालन गरेर अब महानगरपालिकाले त्यसलाई सञ्चालन कसरी गर्ने त्यो अवस्था छ। र बागमती प्रदेशले कार्य सञ्चालन आइसकेपछि त्यसबाट प्राप्त हुने रेभिन्यूलाई 40-70 को भागभन्डा लाउनुपर्छ भन्ने परिस्थिति छ। यो बागमती प्रदेशको 70% बजेट त्यो महानगर त्यो रङ्गशालामा भएको हिसाबले त्यसको व्यवस्थापन गर्ने कुरालाई पनि कार्यपालिकामा निर्णय गरेर हामी तत्कालै बागमती प्रदेशको हामीलाई आह्वान नै भएको छ यो सम्झौता गर्नुपर्ने भन्ने कुरामा त्यो सम्झौता पनि निकट समयमा हामी गर्नेछौँ।
अहिले बजेटको लागि चाहिँ समस्या छैन।
अहिले बजेटलाई यो विभिन्न परिस्थितिले अहिले दिनुपर्ने 9 करोड बजेट लगभग 2-3 महिना कन्ट्र्याक्टरले काम सम्पन्न बिल पेस गरेको। म हिजो मात्रै बागमती प्रदेशको मुख्यमन्त्री लगायतको मुख्य सचिवसँग समन्वय भएको अवस्था छ। तत्कालै छिटो आज पनि नपुगेको डकुमेन्ट रिफ्रेस डकुमेन्ट र हिजो माग गरेको बजेटको बारेमा त्यसको छलफल गरी यथाशीघ्र हामी बजेट भुक्तानी दिन्छौँ भन्ने कुरो गर्नुभएको छ। अब त्यसलाई त्यही अनुसारले निरन्तर चल्छ भन्ने विश्वास लिएको छु। र विशेष गरेर सबै सुन्नुहुने र सम्बन्धित राज्यका निकायहरूप्रति महानगरपालिकाको तर्फबाट निवेदन अथवा अनुरोध र आह्वान गर्न चाहन्छु कि यसलाई सम्पन्न गर्न ठुलो लगानी देशको लगानी भएको अवस्था छ। त्यसलाई अब एउटा चेयर त्यहाँ बस्ने चेयरको व्यवस्थापन करिब करिब मैले बुझ्दै गर्दा 10 करोडको चेयरको व्यवस्थापन गर्नलाई बजेट आवश्यक पर्छ र फ्लडलाइट चाहिँ एउटा फ्लडलाइटलाई 12 लाखसम्म 12 करोडसम्म पर्ने भन्ने सुनेको छु। आधिकारिक कति हो, लगभग 4 जति राख्दाखेरि 70-75 लाख रह्यो भने रङ्गशालालाई अगाडि बढाउन सकिन्छ।
अब यहाँ कामको स्थिति हेर्दाखेरि अहिले काम त हजुरको अरू सबै काम त पुरानै पहिले स्टार्ट भइसकेको थियो, जस्तै हाम्रो टावरको काम, प्यारापेटको काम। अहिले नयाँ काम भनेको हाम्रो अब काम अगाडि बढ्दैखेरि तपाईँको इलेक्ट्रिकलको कामहरू स्टार्ट गरियो, सेनेटरीको काम स्टार्ट गरियो र अहिले हामीले यो बर्खाभन्दा अगाडि ग्राउन्डको काम चाहिँ स्टार्ट गरेर यो पहिलो बर्खा हाम्रो उ गर्नलाई कि ग्राउन्डमा बर्मुडा ग्रास राख्ने उ छ र बर्मुडा ग्रास रोपिसकेपछि पहिलो बर्खा खायो भने घाँसको लागि राम्रो उपयुक्त हुन्छ भनेर त्यही अनुसारले हामीले काम यहाँ ग्राउन्डको पनि अगाडि बढाएका छौँ। अहिले ग्राउन्डको काम हेर्दाखेरि हाम्रो पहिला टप लेयर सोइलहरू एक्सकाभेसन गरिसकेपछि अब चाहिने एक्सकाभेसन पनि सबै गरिसक्यो, ग्रेडर लगाइसकेपछि अब हामीले के हुन्छ, अब यहाँ आउटफिल्डको लागि सब ड्रेन सिस्टम छ। सब ड्रेन सिस्टमको लागि हाम्रो नर्मल्ली तपाईँको डिडब्लुसी पर्फोरेटेड पाइपहरू युज गर्न लागेको छौँ त्यो तपाईँको ड्रेनेज सिस्टमको लागि। त्यसको पनि अहिले ट्रेन्चिङको काम भइराखेको छ, पाइपहरूको ट्रेन्चिङको काम भइराखेको छ। तपाईँको सर्कमफ्रेन्सियल, रेडियल र तपाईँको सब रेडियलहरू पाइपहरू छ, जसमध्ये तपाईँको सबभन्दा ठुलो डाया भनेको 600 mm डायाको अहिले हाम्रो सब ड्रेनको लागि छ भने सबभन्दा कम भनेको तपाईँको 150 mm डायाको अहिले हाम्रो डिडब्लुसी पर्फोरेटेड पाइपहरू को काम भइराखेको छ। अहिले सकेटिङको काम भइराखेको छ भने अब भोलि पर्सिदेखि हामी त्यहाँ लेइङको काम स्टार्ट गर्छौँ। र पिचको काम हेर्दा हेर्दा अब सँगसँगै पिचको काम पनि स्टार्ट गरिसकेका छौँ हामीले। अब एक्सकाभेसन गरिसकेपछि सब ग्रेडको प्रिपरेसन भइरहेछ। अब त्यही अनुसार भई हाम्रो लेयर बाई लेयर पिचको काम पनि भइराखेको हुन्छ।
टावरको अवस्था के छ?
हाम्रो टावरको अवस्था हाम्रो यहाँ हुने भनेको दुईवटा भिआइपी टावर, टावर 1 र टावर नम्बर 2। अहिले टावर 1मा चाहिँ हाम्रो लगभग लगभग स्ट्रक्चरमा हेर्दाखेरि लगभग लगभग 90% काम सकिसके छ। त्यो हेर्दाखेरि अब ग्राउन्ड फ्लोरको अब अहिले ब्रिक वर्क पनि कम्प्लिट भएर सेकेन्ड फ्लोरको पनि अब आज ब्रिक वर्क पनि कम्प्लिट हुन्छ। र हेर्दा हेर्दा अहिले प्लास्टरको काम पनि टावर वानमा प्लास्टरको काम पनि भइराखेको छ। र माथिको छानाको कुरा हेर्दाखेरि तपाईँको अहिले हाम्रो माथिको टपमा भनेको भर्याङ र लिफ्टहरूको भोइडहरू छोप्नको लागि आरसिसी छ। त्यहाँ आरसिसी पनि लगभग लगभग रेन्फोर्समेन्टको काम भइसक्यो। अब ढलान गर्न काम 2-3 दिनमा हाम्रो ढलान पनि त्यहाँको लगभग लगभग भ्याइन्छ। र अब टावरमा वानमा बाँकी हुने काम भनेको हाम्रो ट्रसको काम र एमइपीको काम। एमइपीको काम पनि हेर्दाखेरि इलेक्ट्रिकलको प्रायः जसो काम लगभग लगभग ग्राउन्डिङ कामहरू, ट्रेन्चिङको कामहरू लगभग लगभग भइसक्यो हो। हाम्रो जुन आउटडोर पावर केबलहरू थियो त्यो पावर केबलहरू पनि ट्रेन्चिङ गरेर लगभग लगभग ट्रान्सफर्मरदेखि यहाँसम्म ल्याइसक्यो हो। र हाम्रो यहाँ चाहिने जुन डिजी सेट थियो, जेनेरेटर, डिजल जेनेरेटर, त्यो पनि लगभग लगभग हाम्रो 4-5 दिन भइसक्यो हो, यहाँ साइटमा पनि आइसक्यो हो। त्यो भनेको अब एउटा ठुलै क्यापेसिटीको जेनेरेटर आएको छ र ट्रान्सफर्मर पहिले जडान भइसकेको थियो। त्यसले गर्दाखेरि इलेक्ट्रिकल काम पनि स्टार्ट भएर अब अहिले तपाईँको सेनेटरीको काम पनि स्ट्यान्डदेखि लिएर टावरसम्म सबैको ग्राउन्ड फ्लोरको सेनेटरीको काम पनि लगभग लगभग सबै भ्याइसक्यो।
लगभग कति पर्सेन्ट जति काम सक्यो अब?
अब अहिले हाम्रो हेर्दाखेरि त लगभग लगभग तपाईँको फाइनेन्सियल्ली हेर्दाखेरि 44-45% जति काम भ्याइसकेको हो। र अहिले भौतिक प्रगति हेर्दाखेरि लगभग लगभग 50% जतिको काम भएको छ।